हामीलाई यो मान्छेले नेपाललाई नै कार्टुन नेटवर्क आज भनेर भन्छन् हामीलाई। अब हाम्रो कुरा त के सुन्ला र है अब।
अब त्यही त, अब अनिल शाहलाई ल्याउनु पर्छ, रोहित पौडेल ल्याएर कामै छैन। आरिफ शेखलाई किन ल्याएको खै कुनै थाहै छैन होइन। रोहित पौडेल अब ड्रप गरिभएपछि अब दिपेन्द्र सिंह ऐरीलाई क्याप्टेन्सी ट्रान्जिसन भइसकेपछि अब रोहित पौडेल अब कहाँ खेल्छ?
मलाई चाहिँ यो के लाग्यो भने चाहिँ यो सर्भाइभलको गेम जस्तो के हुन्छ नि, अझै पनि हामी सर्भाइभ गर्नको लागि मात्रै टिम बनाउने हो त, हामी त डोमिनेट गर्ने तरिकाको टिम बनाउने हो नि त।
त्यही भने पछिको कसैले सोचेकै छैन कि होइन कि हामीले इशान पाण्डेलाई कन्टिन्यू दिएको भए भने हुन्थ्यो T20। अब उसलाई चाहिँ 50 ओभरको मात्र बनाएर राख्नु त भएन नि। अब उसलाई नम्बर थ्रीमा T20मै नम्बर थ्री दियो भने त भइहाल्छ नि। हुन त अब T20
दियो भने अब हामी टेस्ट नेसन होइन होइन, अब थ्री फर्मेटमा खेल्दाखेरि प्लेयर टायर्ड हुन्छ, यो हुन्छ, उनलाई रेस्ट दिउँ भन्न छैन हामीलाई होइन।
त्यही भने त्यही त, अब उसले पर्फर्मेन्स गरिरहेको छ, उसलाई रिवार्ड त गर्नु पर्थ्यो नि T20मा। अब त्यति नै गर्न सकेन क्यानले। अब ओडिआईमा नि त्यो बल्ल बल्ल अरूले बाहिरको नोइजले कराएर उसलाई स्क्वाडमा राखे जस्तो भयो कि अब उसलाई उसको निरन्तरता दिन पर्थ्यो नि उसलाई।
तर अनेस्टली होइन, तर
के भन्ने अब नम्बर थ्री को खेल्छ त यो टिममा? त्यही रोहित पौडेलले खेल्ने हो नम्बर थ्री। अब यो क्यानले एनाउन्स गरेको टिममा हामीले अब रोहित पौडेललाई आरिफ शेखलाई प्लेइङ लाइनमा राखेर काम छैन नि त।
अनि उनीहरूलाई सेटल हुनै लाग्छ 15-20 बल होइन, 15-20 बल भनेको त कति हो?
सन्दीप जोरा, लोकेश दुईजना हुनु पर्यो। त्यही त
3 ओभर भएन, 3 ओभरै हो कि। हामी टेस्ट नेसन भएको भए रोहित पौडेललाई पर्मानेन्ट नम्बर 3 नम्बर 4 भनेर चाहिँ रोहित पौडेललाई र आरिफ शेखलाई चाहिँ राख्नुहुन्थ्यो।
टिमहरू
रोहित पौडेल र आरिफ शेख चाहिँ हाम्रो नेपालको टेस्ट टिमबाट चाहिँ कहिल्यै पनि ड्रप हुँदैन भनेर चाहिँ स्टेटमेन्ट हुन्थ्यो कि।
राख्नु सही हो। अब त्यही त, अब टिमहरू पनि स्ट्रङ छैन यो क्वालिफायरमा। अब यहाँ पनि उसले अब पर्फर्मेन्स गरेर देखाउन सकेन भने त हामी त मुभ अन हुनैपर्छ। अब लास्ट चान्स हो होइन रोहित पौडेललाई। अब जसले दियो, क्यानले दियो कि कसले दियो होइन, कोचले दियो, जसले दिए तापनि लास्ट चान्स हो। अब भएन भने इनफ is enough भनेर हामीले अरू प्लेयरहरूलाई चान्स दिनुपर्छ।
त्यही भने अब
त्यही हो, क्यानले चाहिँ अलिकति यहाँ चुके, टिम चुज गर्न चाहिँ अलिकति चुके जस्तो लाग्यो होइन मलाई चाहिँ। ब्याक टु त्यो के भन्छ, ब्याक टु नर्मल भयो जस्तै, त्यो हामी चाहिँ ब्याक टु ओल्ड एज गयो जस्तै भयो कि टिम सिलेक्सन चाहिँ।
अब त्यही हो कि अब हामी जति कराए पनि होइन, अब जति कराए पनि हामीले के अरे क्यानले हाम्रो कुरा सुन्नेवाला छैन हामीलाई त अब नेपालमा।
त्यो बल्ल बल्ल ओडिआईमा अलिअलि सुधार, बल्ल बल्ल ओडिआईमा अलिअलि सुधार गरेर प्लेयरहरू चेन्ज गरिरहेको थियो। अब T20मा कहिले चेन्ज गर्ने हो त? ब्याक टु नर्मल भएपछि अब फेरि यो गेम हेरेर बल्ल चेन्ज गर्ने होला, के भन्छ घैँटीमा घाम लागेपछि।
त्यही त नि, अब हामीलाई यो मान्छेले नेपाललाई नै कार्टुन नेटवर्क आज भनेर भन्छन् हामीलाई। अब हाम्रो कुरा त के सुन्ला र है अब।
केही होइन, सुन्नेले सुन्छन् होइन, सुन्नेले सुन्छन्, सुन्नेले एनालाइज पनि गर्छन्।